नढेकाल्नु न, नढेकाल्नु, नढेकाल्नु न,
दर्शक, यो चाहिँ हर्क साम्पाङको प्रतीक्षामा बसिरहेका र हर्क साम्पाङको श्रमदाताहरूसँग भेटघाट साथै स्वागत गर्ने क्रममा भएको यो भिडभाड हो।
नढेकाल्नु न, नढेकाल्नु न। होइन, पछाडिबाट मलाई
यति धेरै मारामार र भिडभाड देख्न सक्नुहुन्छ कि यो
हर्क साम्पाङ यतिखेर आइपुग्नु भयो, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ यतिखेर यहाँ आइपुगेको देख्न सक्नुहुन्छ दृश्यमा।
दर्शक ल हेर्नुहोस्, यति धेरै भिडभाड र मारामार भइरहेको छ यहाँ। यस्तो मारामार होरा हुने अवस्था छ हर्क साम्पाङको अनुगमनमा।
देखिराख्नु भएको छ तपाईँहरूले दर्शकबिन।
देख्न सक्नुहुन्छ यो देशमा साँच्चीकै राम्रो काम गर्ने र राम्रो पक्षका मान्छेहरूलाई कतिको समर्थन गर्दो रहेछ भन्ने कुरा यसरी प्रश्न हुन्छ र देख्न सक्नुहुन्छ यति बेला
तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङलाई। हर्क साम्पाङ बाहिर निस्किँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
हर्क साम्पाङको प्रतीक्षामा बसेका व्यक्तिहरू, सञ्चारकर्मीहरू, श्रमदाताहरू यति बेला यति धेरै छन्। र यति बेला हामी त्रिभुवन विमानस्थलमा छौँ र यहाँ आगमन भइसकेको छ र यो आगमन सँगसँगै यस्तो खालको क्रेज, यो भिडहरू हर्क साम्पाङको भनाइलाई
मेयर साहब के भन्न चाहनुहुन्छ? मेयर साहब के भन्न चाहनुहुन्छ?
यता हो, कता लगेको, यता ल्याउनु यता।
यतिखेर तपाईँले देख्नुहुन्छ उहाँलाई सुरक्षा दिन नै हम्मे हम्मे परिरहेको छ सुरक्षाकर्मीहरूलाई पनि र उहाँको स्वयंसेवकहरूलाई पनि यतिखेर हम्मे हम्मे परेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
दर्शक, यो भिड रहेको छ यति बेला हर्क साम्पाङको केही कुराहरू भनाइहरू। मेयर साहब केही भनाइ राखिदिनु पर्यो, काठमाडौँ के के को लागि आउनु पर्यो?
मारे
मेयर साहब के के को लागि आउनुभयो काठमाडौँ? सधैँ रित्तो गाग्री लिएर आउने आज हर्क साम्पाङ यति बेला चाहिँ खाली हात आउनु भएको छ र कुनै एउटा एजेन्डा लिएर आउनु भएको होला।
मेयरज्यू तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर?
र मेयर साहब हर्क साम्पाङ यति बेला
मेयर साहब यहाँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ यतिखेर यहाँ आइसक्नु भएको छ। उहाँलाई हामीले केही प्रश्न सोध्ने जमर्को गरिरहेका छौँ।
ल हेर्नुहोस् दर्शक, यसरी हर्क साम्पाङलाई धेरै
उताबाट चाहिँ के यो भएन क्या, अगाडि चाहिँ भएन क्या।
तेरिका कत्रो
लोकेसन छ, हाम्रो एउटा निश्चित ठेगाना छ।
हुँदैन थियो क्या। हो यो साँच्ची ल। ए
ल मिडिया साथीहरू,
ल यतिखेर तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङलाई कार्यक्रम स्थलतर्फ लगिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ।
लोकेसन सुन्नु है। ठिक छ, म तपाईँलाई फलो गर्छु, बिस्तारै आउनु। लोकेसनको लागि सुन्नु होला है। कालिका स्थान पिपल बोट नेर
तेरिका। यो दृश्य रहेको थियो त्रिभुवन विमानस्थल बाहिर र केही दृश्य केही कुरा पनि नगरी उहाँको एकदम भिडम भिड ठुलो क्रेज थियो र उहाँ गइसक्नु भएको छ यति बेला र केही जाम पनि भइरहेको थियो यति बेला।
र यतिखेर हर्क साम्पाङ
र यति बेला हामी त्रिभुवन विमानस्थलबाटै तपाईँहरूलाई यो दृश्य हामीले अवलोकन गरिरहेका छौँ र सञ्चारकर्मीहरूलाई यति बेला उहाँको कार्यक्रम जहाँ छ उक्त ठाउँमै आउनु भनेर चाहिँ खबर जानकारी गर्नुभएको छ र केही शब्द पनि।
पत्रकारहरू पनि त्यति नै
लेफ्ट साइडमा उता कालिका स्थान जाने बाटो छ, अनि त्यो एउटा ठुलो अपार्टमेन्ट छ सिल्भर सिटी भन्ने, त्यसको अपोजिट साइडमा नेपाल सांस्कृतिक सङ्घ भन्ने छ, त्यही आउनु होला है।
सर के के को लागि आउनु भएको थियो हर्क साम्पाङ?
खास हाम्रो यो काठमाडौँको मेन काठमाडौँ टिम हाम्रो अलरेडी गठन भइसकेको छ। त्यसको लागि चाहिँ लगभग हामीले 10 महिना सरी 10 हप्ता भइसक्यो श्रमदान गरेको चाहिँ, त्यसैको लागि हामी छलफलमा छौँ। बाँकी अब पार्टी दर्ता नि हुनेवाला छ, त्यसको लागि हामी खास है।
ए भनेपछि यसपालि आउँदाखेरि पक्कै पनि पार्टी दर्ता गरेरै जाने हो।
पार्टी दर्ता पछिको कुरो रह्यो, हामी काठमाडौँ टिमलाई कसरी मजबुत गरेर लाने, मेयर साहबले के के भन्नुहुन्छ? नमस्ते, चिन्नु।
अब यो अहिलेको आवश्यकता हो।
अनि जनताको मेयर अनि बोल्नै चाहनु भएन त।
यस्तो हो, तपाईँसँग पहिलेदेखि चिन्जान है। अब सुन्नु है, तपाईँहरूले अन्यथा नलिदिनु होला। अनि मेन कुरो थाकेर आउनु भएको छ, त्यही कार्यक्रम स्थलमा गएर मजाले हामी तपाईँहरूलाई टाइम दिन्छौँ। र अनि अहिले यसो हुनुको कारण चाहिँ धेरै हुल भिडभाड भएको भएर तपाईँहरूलाई म लोकेसन भनेर उतै लान्छु। लोकेसन चाहिँ सुन्नु होला। यहाँबाट हामी मैती देवी कटेपछि लेफ्ट साइडमा उता सिल्भर सिटी भन्ने एउटा अपार्टमेन्ट छ, ठुलो अग्लो, त्यसको अपोजिट साइडमा नेपाल सांस्कृतिक सङ्घ भन्ने छ, त्यही हलमा आउनु होला है।
यो मिडियाकर्मीले यहाँ 2 घन्टा प्रतीक्षा गर्नुभएको थियो हर्क साम्पाङलाई, हामी होइन? त्यो चाहिँ आज कमसेकम 5 मिनट पनि तपाईँहरूले समय मिलाइदिनु भएको भए हुन्थ्यो भन्ने कुरो
त्यसको लागि चाहिँ हामी एक्सट्रिमली सरी भन्छौँ है। सुन्नु त, हेर्नु त, अब भनौँ भने अब धेरै कुरो हुन्छ। हेर्नु त, यो त्यो हुलमा कसरी बस्न सक्ने भन्नु त,
सर सुन्नु न, अब आवश्यकता हो, यो पार्टी त नयाँ नयाँ आइसके, त्यो आवश्यकता छ र नयाँहरू सबै एक ठाउँमा आउनु पर्यो भन्ने कुरा छ।
सायद त्यो त हजुरले पनि फिल गर्नुपर्ने होइन।
तपाईँ पनि युवा हुनुहुन्छ, अनि के छ यो आवश्यकता हो नयाँ पार्टी खोल्ने कि अब नयाँहरूसँग जाने?
हजुर हजुर, सायद आवश्यकता हुनसक्छ, त्यो मेयर साहबबाटै सुन्न पाए अझ राम्रो होइन, आधिकारिक माध्यम।
अनि तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई
सायद हामीलाई नि आवश्यकता जस्तै लागिरहेको छ। किन भन्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ दुनियाँ के के काण्डहरू घट्यो, के के भयो, कसैको केही हुँदै हुँदैन यहाँ है। हामीले भनेर केही हुँदैन, ठुलो पार्टीले जे सोच्यो त्यही हुन्छ, उनीहरूले चाह्यो भने जे पनि हुन्छ देशमा, चाहेन केही।
को को आउनुहुन्छ उहाँको साथमा? जस्तो आउँदाखेरि चर्चित अनुहार आउनुहुन्छ?
को को भन्दा नि हामी जो जो के अरे आउन चाहने हुनुहुन्छ नि सबैले ल्याउँछौँ, तर मान्छेहरू हामी अलाउ गर्दैनौँ, नो इन्ट्री है। भ्रष्ट मान्छेहरूलाई अलाउ गर्दैनौँ है। एकदम भित्र मनदेखि नै मेरो देश बनाउँछु भन्नेहरूलाई all of you are welcome होला है। हस् ल, हेलो, के हो भिड उ गर्नै
त्यहाँ गएर हामी लगेर मजाले बोलाउन आइहाल्छौँ नि।
हामी तपाईँहरूलाई थाहा छ 10 बजेदेखि आएर बसेको क्या।
ठिक छ होइन, तर पनि
त्यो त यति कुरा चाहिँ हजुरहरूले बुझिदिनु पर्थ्यो भन्ने हाम्रो हो होइन।
होइन, हामी मिलाउँथ्यौँ कि बरु हजुरले एउटा मिलाएको भए।
जाने।
होइन।